Hello everyone, welcome back to my YouTube channel. फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानल यदि सब्सक्राइब गर्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि जम्मा आजको हाम्रो भिडियोतिर त
फेरि पनि आइसकेको छु तपाईहरुको झ्याक्ने रोस्टर पिवाई अमृत, किनभने बजारमा यस्तो खतरा खतरा मिमहरू आएको रहेछ।
झ्याक्ने रोस्टर
एकचोटि सबै मिलेर हेरौँ अनि हाँसौँ है त।
ओके छ त।
उमेर पनि भयो नि, विवाह गर्ने होला।
विवाह गर्नु त अहिले नै।
कहाँ गर्छ निकोले?
कोसँग गर्नुहुन्छ? केटासँग गर्नुहुन्छ केटीसँग गर्नुहुन्छ तपाईँ? खास
कुकुरसँग गर्छु म त।
कुकुरसँग नि खतरा एन्सर यार, खतरा खतरा। कुकुरसँग नि केटासँग केटीसँग त सोध्नु पर्थ्यो। राइट, कडा कडा।
यो मासाला पत्रकारहरू पनि कस्तो हुन्छन् भने कि जब ऊ थाहा छ ऊ त्यस्तो टाइपको मान्छे हो भने किन घोचिराख्नु
कस्तो त्यस्तो टाइपको
पर्छ के बारम्बार तिमीहरूलाई?
वाइ
है
मेरो दिमाग खराब नगर है।
थाहा भएन केटीहरूको दिमाग कहाँ हुँदो रहेछ।
यो चाहिँ हो है, यो चाहिँ हो है, फेरि यो चाहिँ हो।
हाँस हेर्न राँडीको
भयो केही भन्दिनँ अहिले मलाई फेरि केटीहरूले दह्रो गाली गर्छन्।
सही हो। ओके,
1 देखि 100 सम्म एउटा नम्बर चुज गर त। अबदेखि हामी 9 दिनसम्म नबोल्ने।
यो ट्रिक चाहिँ खतरा लाग्यो, यो ट्रिक त ट्राई गर्नु पर्यो यार।
त्यस्तो भनेर कहाँ हुन्छ बेबी, यो त चिटिङ भइहाल्यो, मलाई अर्को एउटा चान्स देऊ न।
ल ल, 1 देखि 100 सम्म चुज गर त।
100।
मैले त बल्ल बुझ्दिरहेँ यार, बल्ल बुझेँ कि बल्ल बुझेँ। हैट कडा।
बोल्नै मन लागेर राम्रै छ नि यार, त्यस्तो राम्रो गर्लफ्रेन्ड बरु यसो यतातिर।
त्यही होइन, रोन्डो बोका कहाँबाट हाल्छ यार केटाहरूले।
एउटा गेम खेलौँ, पहिला म हान्छु अनि त्यस पछाडि तँ हान। जसले छिटो हानेर अय्य भन्छ नि त्यो हार्छ, फेरि जसले अय्य भन्दैन त्यसले जित्छ।
ल ल ल खेलौँ खेल्ने भए।
सुरुमा म हान्छु, रोक।
ल ल हान।
अब त जित्नु छ।
रोक, अब म हान्छु।
अय्य अय्य भयो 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 भयो, तैँले जितिस्।
सोझोपनको फाइदा यसरी उठाउँछन् के मान्छे।
सही हो, सही हो।
आजभोलिको जमानामा सोझो हुनै हुँदैन के।
हो। Good morning, good morning.
यस्तो भिडियो गराउनेलाई यस्तो रिस उठ्छ नि मलाई।
त्यही हो ब्रो, हानिम हानिम ब्रो हानिम।
आनन्दले हेरिरहेको हुन्छ, लास्टमा फुत्त आउँछौ कि तिमीहरू।
बाइक चलाउनेहरूको भविष्यमा बच्चा नहुन सक्ने पाइएको छ।
ल हाम्रो मोटो भ्लगर ब्रोहरू सुनौँ, बच्चा हुनु छ कि छैन?
आजकल धेरै मानिसहरू अफिस, बजार वा दैनिक कामका लागि बाइक प्रयोग गर्छन्। बाइक चलाउनु सहज र छिटो हुने यातायातको माध्यम हो, तर यसले स्वास्थ्यमा केही लुकेका खतरा पनि ल्याउन सक्छ। हालै गरिएको एक अध्ययन अनुसार लामो समयसम्म बाइक चलाउँदा पुरुषको प्रजनन क्षमतामा नकारात्मक असर पर्न सक्छ।
आमामामा, बर्बाद भयो त। राजकुमार थापा मगर है, मोटो भ्लगर, धेरै मोटो भ्लगिङ गर्दै नहिँड फेरि।
त्यही भने
विशेष गरी बाइक चलाउँदा शरीरको पेल्भिक क्षेत्रमा निरन्तर दबाब पर्छ। यो क्षेत्र पुरुष प्रजनन प्रणालीसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। लगातारको दबाबले त्यहाँको तापक्रम वृद्धि गराउँछ।
तापक्रम बढ्यो, गेडा ट्याङ्की जुध्यो, फुट्यो फुट्यो फुट्यो, गेडा सेडा फुट्यो।
जसले
तापक्रम बढ्यो के के जुध्यो रे? कडा।
शुक्रकीटको गुणस्तर र संख्या दुवै घटाउन सक्छ।
मसँग त स्कुटर छ, बालै फेरि।
मेरो घर त तप्लेजुङ, दाजुको कहाँ पर्यो?
मेरो घर त नवलपुर, बहिनीको कहाँ पर्यो?
के खालको रिप्लाई हो यार यो? सुर त ठ्याक्कै मिलायो त ब्रो। कडा कडा कडा। हट।
बजारमा नमुना नमुना निस्किन्छ यार। ओ my God यार।
ल आजदेखि तर म 50-50 पार्टनर। सही हो। ल अब काम पनि 50-50 गर्नु पर्यो नि त। अब कसरी गर्ने हो?
सही हो।
म सपना देख्छु, तँ पुरा गर।
नेपाली आउँछ तपाईँलाई? नेपाली बोल्न?
खोइ आउँदैन क्या हो?
आउँदैन क्या हो रे? हो रहेछ, आउनुहुन्न तपाईँलाई।
बिल्कुल बिल्कुल सही हो सही हो।
यस्तो इनोसेन्ट जेनेरेसन अब हामीले कहिले पाइँदैन यार। तर हेर न बजैको गरेर जिउरी निकालेको कस्तो क्युट देखिएको यार।
मेरो माया छ भने रुमाल किन देऊ।
के हुँदैछ यता?
हैट हैट।
आमा, ब्रेकअप यति विधि ट्रमा दिन्छ जस्तो त लागेको थिएन यार मलाई त यार।
कडा।
ल
वेट।
के भयो हाम्रो सिसन दाजुलाई, के गरे हन्? साँच्चीकै लप पऱ्यो कि के हो भनेको?
ओ ल परे ल परे ब्रो।
तर जे होस् जोडी राम्रै छ, सुहाउँछ, बेस्ट कपाल।
मेरो माया छ भने रुमाल किन देऊ।
के हो यार, विवाह हो र भने पुरा आइसकेछ त फोटो त।
ए मायाका मानिलिऊ कि होइन, सिसन बानिया र गुराँस नानीको बिहा भयो अनि बच्चा बच्ची जन्माए। बच्चा बच्चीको नाम चाहिँ के हुन्छ होला? गु सी गुसी सी गु।
फलो ब्याक दिएन, फलो ब्याक दियो भनेर भनिरहेको सिसन सरलाई फलो ब्याक दिने होइन, साइड ब्याक दिने हो।
वा
साइड ब्याग हामीसँग छ हजुर।
साइड ब्याग एडभर्टाइज हो क्या यो?
यहाँ चेन पनि छ, भित्र पनि टन्ने पकेट छ, यता भित्रको भित्र पनि पकेट छ हजुर। यस्तो कहाँ पाउँछ साइड ब्याग त।
साइड ब्याग
तपाईँलाई चाहिन्छ
ए कडा कडा यार, यस्तो एडभर्टाइज चाहिँ दिन सक्नु पऱ्यो क्या। यो मिलेरै गरे होला सायद, मिलेरै बना होला सायद, जहाँसम्म लाग्छ। कडा।
दाजु तपाईँ म्याडै भएको हो, तर छिटै बिहा भएको हेर्न पाइयोस्। मलाई पनि बोलाउनु होला है बिहामा, एक थाल मासु भात खान आउँछु म।
प्लिज यार 1000 रुपियाँ दिएन यार, म पर्सि जसरी भए पनि दिन्छु कि। प्लिज यार प्लिज, म तेरो खुट्टा समाउँछु यार।
ल ल पर्सि जसरी नि दे नि। प्लिज यार, 3 वर्ष भइसक्यो मेरो पैसा लगो, अब त फिर्ता दे यार।
लेकिन एक सेकेन्ड, यो 3 वर्षदेखि एउटै कपडा किन लगाइरहेछन् दुइटैले यार?
बाबु अनि तिम्रो चाहिँ गर्लफ्रेन्ड छ कि छैन त?
हजुर, मेरो
छ गुरु।
कहाँ बसी?
बस पार्कमा।
त्यो पुल वरिपरि हो?
पुलको ठ्याक्कै अगाडिपट्टि।
ए यहाँ कोठी छ?
कोठी छ गुरु।
अनुहार गोरी गोरी छ?
गोरी छ गुरु।
कपाल यति यति छ हो? छ गुरु। ए 1500।
के भनौँ अब म, फ्यामिली सो नै फ्यामिलीसँग बस्न हेर्न नमिलेपछि अब कसको विश्वास गर्नु र खै यार।
सही हो यार ब्रो।
देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट
एयरपोर्ट बफोर्ट होला हौ, बफोर्ट।
हेर्नुहोस्। यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न
यो त
गर्दा एउटाले गाडीबाट निस्केर भनेको थिएँ, अहिले भैँसीले लगाठेछ, भैँसीलाई धरी छुट्यो। अब यसले हाम्रोमा आएर चाट्छ, घाँस कति खानु भएको छ, तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न, कतिवटा रागोले गरे तपाईँलाई भनेर सोध्छ भन्ने पिरले हो कि पक्कै त्यो भैँसीहरूले नि लहटेको।
10, 11, 12।
ए बुढा त्यत्रो जिम गरेर के फाइदा जब कि भैँसीले लहर्दा भाग्न पर्छ भने।
त्यो पनि हो ब्रो। कसले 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 गरे यार यो यस्तो आमामा।
मम्मी तपाईँलाई म कस्तो लाग्छु? लाग्दैन?
तेरै गर्लफ्रेन्डले सोध्न।
गर्लफ्रेन्ड हुनु परेन मम्मी सोध्नुलाई।
त्यसो भए तँ आफै बुझ्न।
सही हो सही हो, गाह्रो छ गाह्रो छ। आजभोलि मम्मीहरू त लास्टै सेभेज हुन थालेर हैरान छ भने यार, पुरै यो टिकटकले सिकाएको हो के।
ओ ब्रो ओ।
हेलो, हेरेर हिँड्न सक्दैन।
ओहो गल्ती गरेँ नि है मैले, हेरेर हिँड्नु पर्ने एकैछिन ल।
ब्याक गरी गरी कडा।
राम्रो मान्छेलाई हेर्दै नहेरिकन टुई टुई हिँडिरहेको रहेछ, फेरि एकछिन हेरेर चाहिँ म
कडा कडा।
राम्रो मान्छे छ त।
अहिलेसम्म म जस्तो थोपडाकोले यस्तो गरेको भए त दह्रो झापड खान्थ्यो।
खान्थ्यो ब्रो, खान्थ्यो।
र ठिकै छ, मस्किरहेको केटी पनि।
ओए हाम्रो तेजिन्दर परियार डान्स हेर्न माइला दाइ फ्लप खान्छ यार।
ए बरै कलौटी पनि अब मोडल भएपछि त बर्बाद भएन अब।
फाइनल्ली एक वर्षको मेहनतपछि उसको मनमा बस्न पाइयो। को हो तिमी?
म त उसको एक्स हो।
म त मुभ अन भइसके भन्थे त।
होइन, अझै नि मनमै छु म।
को हो फेरि तिमी?
म त उसको बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड? साथी मात्र हो भन्थे त।
साथी भन्दा थोरै माथि हो, अझै एक दुईजना नै आउँदैछन्।
राम राम, मन त सफा छ भन्थे, टुकुचा भन्दा फोहोर छ त। तपाईँ चाहिँ को हो फेरि?
म चाहिँ उसको हस्बेन्ड।
लास्टमा त
भाइ यार, आजकल त काण्ड पनि हुँदैन, बिजनेसै ठप्प होला जस्तो भइसक्यो यहाँ।
त्यही भने यार, के भएको के आजकलका मान्छेहरूलाई यार। छ्या, ओइ फोन आएको। हेलो, के रे? हो र? कहाँ? ल ल ल ल, त्यहाँ एउटाको श्रीमतीलाई अर्कोले होटेलमा लगेछ क्या। दर्शकबिनहरू, तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँमा दिन दाडै यसरी अर्काको श्रीमतीसँग रोमान्स भइरहेको छ। हेर्न सक्नु, क्लोजली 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 क्लोजली, यसरी अर्काको श्रीमतीसँग रोमान्स गरेर तपाईँलाई लाज लाग्दैन? ए बहिनी, के भएको तिमी यार? मुख देखाउ त खोइ, मुख देखाउ त, मुख देखाउ त। कन्टिन्यू कन्टिन्यू, भयो भयो, छोड्छु, कन्टिन्यू, क्यामेरा बन्द, छोड्छु।
किन के भयो?
मेरै बुढी रहेछ मुजी।
त्यही हो, कुन दिन युट्युबरहरूको त्यस्तै हुनसक्छ है।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
सही हो। अँ अँ
बिजनेस यस्तो छ है भिमाटमा बजाइको।
ओहो, गरम। सही हो, सही सही सही।
त्यसैले भन्छन् कि do smart work not a hard work.
सही सही हो। ल
खोइदेखा त।
त्यति सानो त काट्यो रहेछ नि।
मलाई तँलाई काटेको भए थाहा हुन्थ्यो।
के हो बुझिन त।
5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको छु।
हो र? सेट यार, किन?
सठीमा बोलिरहेछ क्या मुजी भाइ फेरि।
शिबु।
शिबु पाण्डेकै दिन छ यार। ओ my God यार, च्यापिएको मुसा।
खतरा खतरा। मुसा रे।
जिन्दगी होस् त यस्तो होस्, नै त झाँट बराबर।
राम्रो होला के यो बच्चा, कसले पायो होला यति सुन्दर त्यो हाइट, अझ रोयल डेनिमको टी सर्ट अनि एउटा बक्स प्यान्ट दिएको त दाजु त अमेरिका बस्ने। ओइ बा, त्यो कालो चस्मा त मान्छे त किसिमै हो नि। त्यो घाँटीमा हेर्दा हाम्रो भैँसीलाई बाँध्ने साङ्लो चोरेर ल्याइदिएछ यसले त। हेर त घाँटीमा कत्रो छ त्यो साङ्लो, मम्मी त्यस्तै छ फेरि। सबै सुनै सुनले
कसले लेखेको ल?
बाजेले के हो तारिफ गरेका हुन् कि बिल्ला हानेका हुन् यार?
Oh, sorry.
मेरो मिजु।
फुटबल।
चस्मा त सेम छ त।
लौ
यो नि त तरिका।
यो नेपालभन्दा बाहिर जान हुँदैन है यो टेक्नोलोजी, कसम भने।
ल thank you so much सबैजनालाई हेरिदिनु भएकोमा, अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हामी फेरि भेट्छौँ नेक्स्ट भिडियोमा। Bye bye.